सबैजनालाई स्वागत छ उर्मी जेटेस युट्युब च्यानलमा। सो गाइज, तपाईँहरू सन्चै हुनुहुन्छ होला, सन्चै रहनु होला भनेर आशा गर्दै म पनि सन्चै छु। अनि फेरि पनि हजुरहरूको लागि भिडियो लिएर आइसकेको छु। अनि आज चाहिँ हामी टक्क लाएर यस्तो गर्मी छ होइन, मौसम त तपाईँहरूले थाहा छँदै छ होइन, यस्तो गफ हफ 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 गर्मी छ। त्यही भएर आज चाहिँ हामी स्विमिङ खेल्न जान लागेको। सो अहिले चाहिँ म दिदीकोमा जाने हो, उता पञ्चकन्या बालुवाटार। अनि मैले चाहिँ यो सिटीभित्र चाहिँ मैले बाइक चलाएको छैन होइन, चलाउनु त चलाएको छ तर यस्तो मेन सिटी यहाँभित्र चाहिँ चलाएको छैन, अलिकति नर्भस छु होइन। सो गाइज, के के हुन्छ बाटोमा हेर्दै जाउँ। अहिले चाहिँ म दिदीकोमा जाने, त्यसपछि स्विमिङ ड्रेस पनि छैन कि हाम्रो चाहिँ एक्ज्याक्टली, त्यही भएर स्विमिङ ड्रेसहरू चाहिँ न्यु रोडमा किनेर अनि टक्क लाएर चाहिँ हामी हुपील्यान्ड जान लागेको गाइज। ल अब हामी बाटोमा भेटौँ ल।
ओभर एक्साइटेड, ओभर नर्भस छ यार म आज, किनभने मेन रोडमा चलाउन लागेको छ नि त, त्यही भएर अलिकति। आच्छो मम्मी कति तातो भएको। ए बाई। ल गाइज, अब चाहिँ लाग्यो सिटीभित्र बाइक चलाउन लागेको। अहिले चाहिँ म बालुवाटार जान लागेको हो दिदीकोमा। मेरो थुतुनो त कति एउटै कुरो दोहोऱ्याएर भन्छ भने। ल बपाल राइड हुने भयो यार आज त। ओ my God, कस्तो नर्भस भइरहेछ नि मलाई। तर नर्भस हुनु हुँदैन यार, सक्छ मैले, किन सक्दैन, लाइसेन्स छ यार। यो झम्सिखेलभित्र चाहिँ मैले चलाइसकेको छ होइन, किनभने यहाँ चाहिँ यति धेरै ठुलो गाडीहरू आउँदैन के, ठुलो गाडी ट्रकहरू कहिलेकाहीँ मात्र यस्तो पानीको ट्रकहरू यस्तो चाहिँ देखेको छ होइन। ल्याए पनि अब राति ल्याउँछ होला क्या, रातितिर चाहिँ ल्याउँछ होला होइन। यता चाहिँ पुरै बाटो बनाउनको लागि राम्रै थियो बाटो त, किन फेरि मतलब अलि स्टाइलिस बनाउनु लाग्यो होला, सबै निकालेर राखेको रहेछ यार। यही बाटो भत्काउने बनाउने भत्काउने बनाउने भएर त यस्तो फोहोर हुन्छ, यस्तो धुलो उठ्छ नि है, के गर्ने अब, हामीले भनेर जस्तो हुँदैन। सो त्यही हो गाइज, अब फेरि बालुवाटारको बाटो चाहिँ मलाई थाहा छैन एक्ज्याक्टली, बेबुले चाहिँ भन्नुभएको छ अब कहाँ कहाँबाट जाने भनेर। पहिला यस्तो हुँदो रहेछ कि मैले त प्रायः यो बाटोहरू प्रायः बिर्सिरहेको छ कि, अब अरू चाहिँ एकचोटि गइसकेपछि त्यो ठाउँको थाहा हुन्छ नि त, म चाहिँ खै किन किन थाहै हुँदैन कि, सबैतिर एउटै जस्तो लाग्छ। त्यही भएर चाहिँ मैले बाटो भुलिन्छ, त्यही भएर म बाइक चलाउन अलि थाहा हुँदैन क्या कसरी कहाँबाट जाने भनेर। अनि एकातिर चाहिँ गयो भने त म यता पनि पुरै बाटो भत्काएको छ इट्टा कलरफुल बनाउने जस्तो छ बाटो। यहाँ हेर्नु न फुल गाइस कस्तो फुलेर, ओ my God purple. उता उता के अरे न्यु रोडको यतापट्टि कहाँ भन्छ त्यसलाई, के भन्छ त्यसको नाम के भन्छ, त्यहाँतिर चाहिँ बब्बाल फुलिरहेको होला यार, धरहराको छेउको यता घन्टाघरको छेउतिर। थापाथली हुँदै चाहिँ उता अगाडि के भन्छ त्रिपुरेश्वर होला, त्यसपछि सिंहदरबार। तर शनिबार आज सबै सटरहरू त बन्द छ, लुगा स्विमिङ कस्ट्युम त पाउँदैन जस्तो लागिरहेछ मलाई, किनभने न्यु रोडमा पसलहरू प्रायः बन्द हो रहेछ नि आज। आज त यति धेरै गाडी पनि छैन यार, शनिबार भएर होला, अफिस सबै बन्द छ नि त, त्यही भएर होला। ल अब चाहिँ मेन रोड आइयो, अब छोरीले कुदायो कुदा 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 220 को स्पिडमा।
मैं नहीं मानता।
ढुकढुक लासी छ्योङजी तिनी तिल्दाङाला चुतिङ जस्तै भइरहेछ त यार। यतिको गाडीहरू यति मात्र रोडमा यति मात्र भएको भए त मैले बब्बाल चलाउनु रहेछ नि। मैले चलाउन चाहिँ बब्बालै चलाउँछ होइन, यो मेन चाहिँ मेरो हाइटको प्रब्लमले हो क्या, नत्र त मैले उडाइसक्थ्यो बाइक त, गुडाउने होइन उडाइसक्थ्यो।
What?
ल जाम भयो, यस्तो जामतिर चाहिँ मलाई अलि गाह्रो हुन्छ क्या, त्यही हो, नत्र त सरर कुदिहाल्छ। अनि गाइज हिजो ककनीको भिडियो चाहिँ कस्तो लाग्यो त तपाईँहरूलाई? ककनीको भिडियोमा कस्तो भइरहेछ होइन, कस्तो चाहिँ खिचेको रहेछ एकचोटि भन्नु पर्यो। ल ल कुदायो छोरीले, कुदायो उर्मी जेडेसले। कस्तो अलि नर्भस हुने यार। यो चाहिँ अब के हो, यो सिंहदरबार हो र होइन होला हौ यो त। यस्तो खाली पाएपछि त कुदाइहाल्छ नि केटीले। दामी छ है यहाँको रोड चाहिँ, वान वेतिर त सक्छ हो मैले। यहाँ चाहिँ हो क्यारे सिंहदरबार। जाममा पर्यो, ट्राफिक नियम पालन गर्नै पर्यो, तर गाडीहरू त छैन है। मजा आउँदो रहेछ यार यस्तो सिधो भयो भने त। फेरि रोक्यो त्यहाँबाट, यहाँबाट चाहिँ फेरि अगाडि गएर यहाँबाट गएर चाहिँ लेफ्ट लिने हो क्यारे, तर यता त पुरै वान वे हो जस्तो छ। बालाज्यू बालुवाटार, बालाज्यू कि बालुवाटार, बालुवाटार हो नि, कहाँको बालाज्यू, बालाज्यू त उत्तोबाट जानुपर्छ त। सो गाइज घामले डढेर हेर्नु न, हिजो अस्ति एक दिन बाइक चलाएको होइन, पहिला पहिला अलरेडी कालो भइसकेको थियो हात चाहिँ, त्यो पोहोर लास्ट इयर त्यो असार साउनमा बाइक चलाएर पुरै कालो भएको थियो, अलिकति रिकभर भएको थियो मेरो हात चाहिँ होइन, कालोबाट सेतो भएको थियो अलिकति। अलरेडी हुन त म कालै हो, तर त्यति धेरै कालो चाहिँ होइन क्या। अनि त्यो असार साउनमा बाइक चलाएर त पुरै कालो भएको थियो। फेरि हिजो अस्ति ककनी गएर आउँदा त है हात त पुरै डढेर त ओ my God पुरै कालो भएछ क्या। अनि फेरि आज फेरि सनस्क्रिन लाउन बिर्सिएछ, ग्लोभ्स लाउनु पर्ने रहेछ क्या गाइज। एक्चुअली त यो ग्लोभ्स लाएन भने त कामै छैन रहेछ, पुरै कालो भएको छ फेस पनि त्यस्तै। अलमोस्ट आइपुग्यो होला दिदीको घरतिर। अब नागपोखरी हुँदै चाहिँ जानुपर्ने हो। सटर त पुरै बन्द छ त यार, खुल्दैन रहेछ यार शनिबार पनि।
के गर्छु। यहाँ अगाडिबाट चाहिँ नागपोखरी होला, बाँसको यो छ भनेको छ बेबुले, यो होला। यहाँबाट चाहिँ राइट लिनु पर्यो टक्क लाएर। त्यसपछि बाटो त मलाई त भनिसकेपछि त थाहा भइहाल्दो रहेछ त। मैले त साइड लगाएर बालेको रहन्छ आज गफमा त, भिडियोको चक्करमा त। यहाँबाट चाहिँ नागपोखरी भन्ने थियो, नागपोखरी, यहाँ अगाडि नागपोखरी। अनि त्यसपछि अलिअलि थाहा छ मलाई। त्यसपछि यहाँ बाइकहरूको सोरुम छ। नागपोखरी। अहिले त रुखहरूमा सबै पालो फेरिसकेछ, अस्तितिर त अझै पानी पुगेको छैन क्या, यो सुक्खा सुक्खा भइरहेछ अझै। ल सबै ल पालुवा त फेरिसकेको रहेछ, तर अझै पनि हेर्दाखेरि त सुक्खै देख्छ है, पानी पुगेको छैन। ल फुल फुलेर हेर्नु न यता पनि पर्पल। आजभोलि मलाई कलरफुल मन पर्न थालेछ, अब मतलब लुगाहरू क्या, लुगाहरू हुन्छ नि, कि रातो कि वाइट कि त ब्ल्याक। बाइक सोरुम यहाँबाट त अब पुगिहाल्यो नि बालाज्यू, बालुवाटार।
A few moments later.
ल दिदी रुममा आइसकेको रहेछ। अब चाहिँ म दिदी भेट्न गएँ ल। हेलो, खै ह्यान्डसेक गरौँ न त केटाहरूसँग। तिमी कहाँ जान लागेको छोरी? प्रज्ञा आउँछ अरे, जानुहुन्न। दिदी रेडी भइसक्यो, छोरी पनि ल क्यामेरा अन छ, ल कुरो गरिदेऊ त छोरी। सन्चै हुनुहुन्छ? खाना खानुभयो? ए पठाउलाई वेट गरेर आएको हामी चाहिँ, पठाउलाई वेट गरेर बसेको। अनि मैले चाहिँ यहाँ टावल किन लगाएको भन्ने चाहिँ तपाईँहरूले अर्को उता ककनीको भिडियोमै थाहा पाइसक्नुभयो होला, किनभने हेलमेट चाहिँ लुज छ, यो चाहिँ सौगलको हेलमेट हो। अनि यो क्यामेरा लगाइसकेपछि चाहिँ अनि लुज भइसकेपछि चाहिँ ल ल लुज भयो भने चाहिँ अनि क्यामेरा चाहिँ यहाँ मात्र देख्छ क्या, त्यही भएर चाहिँ मैले यो टावल लाएर चाहिँ रुमाल लगाएको। सो गाइज, अब चाहिँ हामी न्यु रोडतर्फ लाग्यो स्विमिङ कस्ट्युम लिनको लागि। दिदी र छोरी चाहिँ पठाउमा, म चाहिँ यता बाइकमा अगाडि अगाडि हुनुहुन्छ दिदीहरू। हुहु, कति स्पिड कुदाएको माकुरीले। ल गाइज, अब चाहिँ हामी यता घन्टाघर ल देख्न सक्नुहुन्छ तपाईँहरूले। वा बब्बाल दामी फुल फुलिरहेछ यार। वा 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 वा, क्या दामी देखिरहेको नि। वा टक्क सरर सरर सारङको डाँडामा। यहाँबाट चाहिँ कहाँ जाने हो?
अब मैले बाटो बिर्सिहाल्यो, कता हो कता हो। 11 बजिसक्यो यार, आफ्नो त फेरि काममा जानुपर्छ। दिदीहरूलाई अलिक छिटो गर्नु भनेको। ओहो बब्बाल फुलिरहेको रहेछ त फुल त। तर उहु यहाँ पो दामी फुलिरहेको रहेछ त। वाउ, आहा। छोरी के भयो पुन्टु, भोक लाग्यो? आऊ आमो नि त मेरो सानोलाई भोक लागेछ। चेन्ज छैन रहेछ अनि?
5 रुपियाँ छोडिदियो।
हाँ
5 रुपियाँ छोडिदियो।
लु ब्रो, उता जाने कि उताबाट?
कता पाउँछ त्यस्तो?
उताबाट पाउँछ।
उता पाउँछ?
अँ छोरी बस्ने, आऊ आऊ बस बसोस् त, आऊ त्यहाँसम्म सकिहाल्छ नि। ब्रो आइज, टाँस है आन्टीसँग, टाँस है, टाँस टाँस। अझै कम्मरमा समाउनु सानो, समाउ त, टाँसेर सुत न। हो त्यस्तो रे, सुत टाँस न छोरी, कम्मरमा समाउ त, झ्याप्प झ्याप्प समाएर हो त्यस्तो रे, समाउ समाउ, बेसकान बेसकान समाउ।
तपाईँले अङ्कललाई पक्रेर
सक्दैन नि अङ्कल त। पहिला पार्किङमा राख्नुपर्ने होला क्या सानो।
हामीले स्विमिङ कस्ट्युम खोजेर हेर्दैछ पसलमा। अर्कोमा त छ हो, अर्कोमा छैन।
पाएन हामीले भनेको जस्तो स्विमिङ कस्ट्युम, त्यही भएर पशुपति प्लाजामा हुन्छ। ल let's go छोरी। के ल हामी लाग्यो अब स्विमिङ कस्ट्युम किन्यो।
दिदी तल जाने कताबाट हो?
उताबाट होला। प्रज्ञा चाहिँ कहाँ आइपुग्यो होला, खेल्नै पाउँदैन यार अहिले मजाले, पैसा तिरे अनुसार है सानो।
यस्तै यस्तै लिए ठिक छ।
छोरी चाहिँ आइसक्रिम खाने रे बिहान बिहानै। बिहानै त के हुनु, कस्तो गर्मी भइसक्यो।
सानो दिनु।
चक्लेट फ्लेभर खानु छोरी?
कति हो?
100 रुपिस रे दिदी, मसँग चेन्ज छैन। ल गाइज, अब चाहिँ हामी स्विमिङ कस्ट्युम किनिसक्यो, अब चाहिँ चोबारतिर लाग्यो। म चाहिँ बाइक पार्किङमा राखेको थिएँ, पार्किङबाट निकालेर। ओहो आवाज त खतरनाक आउँछ त यार। आएन हुपिल्यान्ड गर्नु न, चोबार हुपिल्यान्ड।
छोरी कहाँ बस्ने?
होइन, म लान्छु।
लाग्यो।
टाउको पनि मुखसिरको पनि धोएर आएको छैन।
हेर न ल गरेको हुन्छ।
गरेछु ल, गरेर गरिहाल्छु नि।
तपाईँलाई लुगा चाहिँ मैले भरे धुनु भन्दा चाहिँ किन आत्तिएको है?
खै सिरकको खोलहरू चाहिँ हो कि तैँले चाहिँ कहाँ जानु छ है?
छ होला नि तर सकेर।
तल सकेर आएर खेल्छ क्या। म त झन् टाउको पनि मुख पनि धोएको छैन ल। हता हता उठ्यो।
हामीले त भसक्कै डऱ्यो है हामी। कालो कालो भएको।
म पनि कालो देखेछ, तिमी पनि त्यस्तै देखिरहेको छु क्या, छोरी त देखाएको छ।
म नि कालो देखेको। छोरी त त्यस्तै देखेको।
म नि कालो न कालो देखेँ। आमा उसको चाहिँ
त्यहाँ यो त पैसा तिर्नुपर्छ होला यसमा चाहिँ। दिदी हेर्नु न दिदी आज फर्स्ट चोटि अरे।
फेरि भन्छ।
आयो हामी त उल्टो भयो नि दिदी हो। लगायत हाम्रो चाहिँ स्विमिङ खेलेर सबै ड्राई ड्राई भएको छ, चाङ्गार चुङ्गुर। दिदी त राम्रै हुनुहुन्छ हौ, चाङ्गार चुङ्गुर, प्रवेश दिदी पनि त्यस्तै।
राम्रै झन् 420।
अनि हाम्रो छोरी चाहिँ उता छोरी हेर न, उसलाई हरर मुभी हेर्नु पऱ्यो, हररको यहाँ रहेछ त्यो हेर्नु पऱ्यो अरे। अनि हेर्नु नजाने डर लाग्छ भनेपछि ऊ रुन खोज्छ। आम्मामामामा।
त्यहाँ त मजा आउँछ नि।
दिदी कापु
मजा आउँदो रहेछ है।
तोर्ने।
के लिए फिलहाल इतना ही। आपकी तरह मैं भी मायूस हूं, लेकिन उम्मीद पर दुनिया कायम है। दिल दुखा है लेकिन टूटा तो नहीं है और उम्मीद का दामन छूटा तो नहीं है। इसलिए आज के लिए इतना।